हातीमालो गरेर एकबद्धता यो आन्दोलन हामी जारी राख्छौँ साथीहरू। यति भन्दै म आजको कार्यक्रममा यो दुई मार्च।
जिन्दाबाद, महिला आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यौनिक अल्पसंख्यक आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जाउलाखेल चोक। हामी चाहिँ आज असोज 3 कालो दिनको नागरिक आन्दोलनमा गइरहेका छौँ। यहाँ फुलचोकमा आइपुगेका छौँ। अलिक खुल्ला भएको छ अरू दिनभन्दा, नत्र यहाँ चाहिँ जाम भएर गाडी सार्न सकिँदैन थियो अरू बेला। कुपन्डोलमा आइपुग्यौँ अहिले हामी। काठमाडौँ र ललितपुरको बोर्डर, यो पुल चाहिँ काठमाडौँ र ललितपुरको बोर्डर हो होइन, बागमती पुल। पुलमाथि हामी कुदिरहेछौँ। अहिले हामी माइतीघर मण्डला आइपुग्यौँ, तर ऊ त्यो झन्डाहरू उता राखेको रहेछ पारी। फाइनली हामी माइतीघर मण्डला आइपुगेको छौँ। यहाँ चाहिँ आज असोज 3 कालो दिनको चाहिँ र्याली छ।
प्रतिबद्धता व्यक्त गर्दै हामी आज यो कार्यक्रमलाई समापन गरी हामी छुट्टिन अनुरोध गर्दछौँ। धन्यवाद। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। धन्यवाद। धेरै आज राज्यभरि विभिन्न भएका धेरै विभिन्न साथीहरू यहाँ उपस्थित भएको हुनाले हामी उन्नत लोकतन्त्रको अभ्यास गर्छौँ। हामी उन्नत लोकतन्त्रले जनताले चाहेको संविधान लेख्छौँ।
यहाँहरू सबैलाई यहाँहरूको ध्यान यतातर्फ केन्द्रित गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस दौरान आजको यस प्रतिरोध र्यालीमा हामीले एउटा प्रतिरोध कविता वाचन गर्नेछौँ। यहाँहरूले आफ्नो हातमा भएको कवितालाई सँगसँगै मसँगै वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अबको यस र्यालीमा सम्पूर्ण आदिवासी जनजाति, सीमान्तकृत दलित, महिला, अल्पसङ्ख्यक समुदायहरू आफ्नो आफ्नो मोबाइलबाट चलाउनु भएको छ, आफ्नो आफ्नो सङ्गठनलाई प्रतिनिधित्व गर्दै चलाउनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस प्रतिरोधको र्यालीमा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुस्लिम समुदायबाट सुकुम्बासी राज्यले सुकुम्बासी बनाएका सुकुम्बासी समुदायबाट आन्दोलनकारी समूह पनि यहाँ उपस्थित भएको छ। यहाँहरूलाई पनि स्वागत गर्दै त्यस्तै अन्य भूमिहीन राज्यले नियतवश भूमिहीन बनाएका यहाँका अनागरिक बनाएका सम्पूर्ण आदिवासीहरूलाई, सम्पूर्ण मूलवासीहरूलाई, सम्पूर्ण रैथाने अर्थात् नेपालका नागरिकहरू जो यति बेला आन्दोलित हुनुभएको छ, यहाँहरू सबैलाई स्वागत गर्दै यस प्रतिरोधको र्यालीमा सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्दै अबको क्रममा हामीसँग एउटा प्रतिरोधको कविता छ जसको शीर्षक छ चिनी चरा। यसलाई मसँगै वाचन गर्नका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस प्रतिरोध र्यालीमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासमा बस्न बाध्य नागरिकहरू पनि सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई प्रतिरोधको यस र्यालीमा हार्दिक स्वागत गर्दै यहाँहरूसँग भएको प्रतिरोध कविता जुन चाहिँ यदि पाउनु भएको छैन भने बृहत नागरिक आन्दोलनको जुन आन्दोलन संयोजन कमिटी छ त्यसका सदस्यहरूलाई यहाँहरूले माग्न सक्नुहुनेछ। आज हामीले यस र्यालीको क्रममा वाचन गर्ने कविताको शीर्षक छ चिनी चरा। यो प्रतिरोध कवितालाई माइतिघर मण्डलाबाट बानेश्वरसम्म यो प्रतिरोध र्यालीमा मसँगै वाचन गरिदिनुको लागि म सम्पूर्ण आन्दोलनकारी, सम्पूर्ण प्रतिरोध इच्छुक भएका यस प्रतिरोध र्यालीमा सहभागी नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई सृजना गर्नुभएको छ कवि केशव सुनवारले। अब यहाँहरू सबैलाई मसँगै यस कविताको लाइनहरू दोहोऱ्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कविताको शीर्षक छ चिनी चरा। म पनि हुँ यो देशको एउटा चरा, यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यही काट्छु आफ्ना बसेरा र हुर्काउँछु। तर किन भएन म यो देशको राष्ट्रिय चरा? तर किन भएन म यो देशको राष्ट्रिय चरा?
किन भइन म यो देशको राष्ट्रिय चरा?
म पनि हुँ यो देशको एउटा चरा।
म पनि हुँ यो देशको एउटा चरा।
त्यो राष्ट्रिय चरा हुन बादलको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ। त्यो राष्ट्रिय चरा हुन बादलको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ। त्यो मयुरले चाहिँ रङ्गीन प्वाखहरू सिँगारेर दर्शकको लागि नाच्नै पर्छ। के कोइलीको चाहिँ मधुर आवाजमा गाउनै पर्छ। म पनि हुँ यो देशको एउटा चरा। तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ विदेशका अनेकौँ रङहरूमध्ये एउटा हो। तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौँ रङहरूमध्ये एउटा हो। तिमीलाई बजिलो लागे पनि मेरो पहिचान म यो देशका अनेकौँ पहिचानहरूमध्ये एउटा पहिचान हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिंजरामा तुरिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्णको हुँ। सुनकै पिंजरामा तुरिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्णको हुँ। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक चोरी चोखेवा, म केही पनि होइन तिम्रो लागि। तर कालो र लामो पुच्छर भएको कुरूप नै सही, तर कालो र लामो पुच्छर भएको कुरूप नै सही, म यो देशको एउटा चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। हुरीले उडायो भने देशलाई खस्दैछ मेरो जीवनको रुखबाट र मर्दैछन् मेरा बेचाराहरू। यो देशमा सूर्य मऱ्यो भने मेरो पनि अन्त्य हुनेछ त्यस दिन। मेरा सबै प्वाखहरू लामो पुच्छर फिर्ती हल्लाउँदै तिमीलाई भनेछु यो देशको गीत। यो देशको एउटा रुखमा बनाएको छु मैले एउटा गुर। म उड्छु यहीँको खुल्ला आकाशमा, म यही काट्छु आफ्ना बचेलाएर हुर्काउँछु।
भइन म यो देशको राष्ट्रिय चरा, तर किन भइन म यो देशको राष्ट्रिय चरा? म पनि हुँ यो देशको एउटा चरा। म यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्ना कचेरा र हुर्काउँछु। तर किन भइन म यो देशको राष्ट्रिय चरा? तर किन भइन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन बाँसेको जस्तै रङ्गीन पाखमा हुनुपर्छ? के मयुरको रङ्गीन पाखहरू सुधारेर दर्शकको लागि बाँच्नै पर्छ? के गौरीको चाहिँ मधुर आवाज आउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशको अनेकौँ रङहरूमध्ये एउटा हो। तिमीलाई दोषिलो लागे पनि मेरो पहिचान, म देशका अनेकौँ पहिचानहरूमध्ये एउटा पहिचान हो। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिंजरामा थुनिए पनि गाउँदिन म तिम्रो लागि टोपी पुस्तक हुँ। सुनकै पिंजरामा थुनिए पनि गाउँदिन म तिम्रो लागि टोपी पुस्तक हुँ। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइन प्रतीक चोरी पकेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक चोरी पकेवा। म केही पनि होइन तिम्रो लागि। तर कालो रातो भएको सही, तर कालो रातो म यो देशको राष्ट्रिय चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिंजरामा थुनिए पनि गाउँदिन म तिम्रो लागि टोपी पुस्तक हुँ। सुनकै पिंजरामा थुनिए पनि गाउँदिन म तिम्रो लागि टोपी पुस्तक हुँ। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म तिम्रो होइन तिम्रो यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुण। म उठ्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्ना बचेरा र हुर्काउँछु। तर किन भइन म यो देशको राष्ट्रिय चरा? तर किन भइन म यो देशको राष्ट्रिय चरा? म पनि हुँ यो देशको एउटा चरा। र्यालीमा सहभागी आइदिने आदिवासी जनजाति, दलित, पनिया, सीमान्त अल्पसङ्ख्यक, भूमिहीन, सिक्किमवासी तथा पीडित माध्यमबाट यो देशका विदेशबाट उत्प्रेरित भएको विदेश काम गर्ने समुदायहरू यहाँहरूलाई यस प्रतिरोधी र्यालीमा असोज 3 को जुन संविधान दिवस बनेको छ, यसतर्फ सहमति राख्दै अब मसँग नाराहरू लगाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभेदकारी संविधान मान्दैनौँ, विभेदकारी संविधान मान्दैनौँ। 2072को संविधान संशोधन गर, 2072को संविधान संशोधन गर, 2072को संविधान संशोधन गर, ILO 169 लागू गर, संविधान संशोधनको माग सफल पारौँ, संविधान संशोधनको माग